स्यामुना अनलाइन टिभी।
पूर्ण र उल्लासमय ऐतिहासिक यो भव्य समारोहको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा उपस्थित पूर्व मन्त्री तथा वरिष्ठ नेता अशोक राईज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सङ्घीय सांसदज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, आयोजक संस्थाका पदाधिकारी तथा सदस्य मित्रहरू, विभिन्न मुलुकबाट प्रतिनिधित्व गर्नुहुने मित्रहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित किराँत राई समुदायका बुद्धिजीवी, समाजसेवी, दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस्। पूर्ववक्ता मित्रहरूले यहाँ धेरै विषयहरू राखिसक्नु भएको छ। उहाँहरूले राखेको सबै विषयमा म सहमत छु र एकबद्धता जाहेर गर्न चाहन्छु। किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा आयोजित किराँत राईको यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन भव्य उद्घाटन समारोहमा उपस्थित भई विश्वभरका किराँत राई समुदायका तपाईँ नेतृत्वगणहरूसँग साक्षात्कार गर्न पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरिरहेको छु। किराँत राई जातिको इतिहास, भाषा, लिपि, धर्म तथा अधिकारका विषयमा केन्द्रित रहने यो महत्त्वपूर्ण तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको म भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलनमा विभिन्न 13-14वटा देशबाट प्रतिनिधिहरू उपस्थित हुनुभएको जानकारी यहाँहरूले दिनुभएको छ र म यो कुरा सुन्न पाउँदा अत्यन्तै हर्षित छु र विभिन्न मुलुकबाट आउनुभएका तपाईँ प्रतिनिधिहरूमध्ये कतिपय स्थायी र कतिपय अस्थायी रूपमा विभिन्न देशहरूमा बसोबास गर्दै आउनुभएको छ। यहाँहरूमध्ये कोही आफ्नो जन्मभूमि आइपुग्नु भएको छ भने कोही आफ्नो पुर्खाको देशमा आइपुग्नु भएको छ। म यो सम्मेलनको अवसरमा आफ्नो पुर्खाको देश, आफ्नो जन्मभूमि आइपुग्नु भएकोमा मेरो प्रिय मित्रहरूलाई म न्यानो स्वागत पनि गर्न चाहन्छु र यहाँहरूको नेपाल बसाई अत्यन्त सुखद रहोस् भनी म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैलाई थाहा छ नेपाल हिमाल, पहाड र तराई मधेसको भौगोलिक विविधताले बनेको छ। बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधताले भरिपूर्ण धर्मनिरपेक्ष हाम्रो देश प्राकृतिक रूपले अत्यन्त सुन्दर छ। विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति र भूगोलका समुदायका आआफ्ना पहिचानहरू छन् र विविधतायुक्त पहिचान नै नेपालको राष्ट्रिय पहिचान हो। नेपालका आदिवासी जनजातिहरूले विभिन्न इतिहास र भिन्न पहिचान बोकेका छन्। पूर्वी पहाड आदिम भूमि भएका किराँत राई समुदायका विशिष्ट इतिहास र पहिचान छ। धर्म, संस्कृति, भाषामा समृद्ध किराँत राईको सभ्यता पनि छ। किराँत र किराँत राईहरूसँग गौरवशाली संस्कृति तथा बौद्धिक सम्पदा मन्दुम तपाईहरूसँग छ। नेपालमा बोलिने 123 भाषा भाषीमध्ये 26वटा भाषा किराँत राईहरूसँग छ।
आदिवासी जनजातिको साझा पहिचान, प्रकृति पूजाको संस्कृति पनि मजबुत छ र राणा शासन ढाल्ने र 24 घण्टा सिंहदरबार नियन्त्रण गर्ने जननायक रामप्रसाद राईको विरासत किराँत राईहरूसँग मजबुत छ। नारायण मुनि थुलुङको विरासत तपाईहरूसँग सुरक्षित छ। साँच्चीकै आज इतिहास, धर्म, संस्कृति र सभ्यताले भरिपूर्ण तपाईँ किराँत राई समुदायका अगुवाहरूमाझ यसरी उपस्थित हुन र साक्षात्कार गर्न पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरिरहेको छु। कतिपय समुदायमा आफ्नो मौलिक भाषा, संस्कृति, सभ्यता, इतिहासलाई बिर्सन लागिरहेको सन्दर्भमा मेरो आग्रह छ, किराँत राई समुदायका मित्रहरू विश्वको जुनसुकै कुनामा रहनुहोस्, स्थायी वा अस्थायी बसोबास गर्नुहोस्, पुर्खाले लामो मेहनतपछि स्थापित गरेको आफ्नो भाषा, संस्कार, संस्कृति, सभ्यता र इतिहासलाई संरक्षण गर्दै भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नुहोस्। मलाई विश्वास छ कि तपाईहरूको यो अन्तर्राष्ट्रिय सम्मेलन, यो जमघट यसै विषयमा केन्द्रित पनि छ। मेरो शुभकामना छ यो सम्मेलन आफ्नो उद्देश्यमा पूर्ण सफल रहोस् भन्ने चाहन्छु र विश्वभरका किराँत राई समुदायलाई सकारात्मक सन्देश यसले प्रवाह गरोस् भन्न पनि म चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राणा शासन विरुद्ध रामप्रसाद राईले गर्नुभएको सङ्घर्ष र त्यस यता झन्डै 70 वर्ष नेपाली जनताले गरेका विभिन्न क्रान्ति, जनआन्दोलन, जनयुद्धबाट नेपालमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितका समानुपातिक समावेशी शासन व्यवस्था आएको छ। यी उपलब्धिका प्रतिफल आज नीति निर्माण तह, निजामती, जङ्गी, प्रहरी तथा राज्यका विभिन्न निकायमा महिलाको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ। आदिवासी जनजाति, दलित, मधेसी, अल्पसंख्यक तथा पिछडिएको क्षेत्र र आर्थिक रूपमा विपन्न समुदायका प्रतिनिधित्वहरू पनि उत्साहजनक वृद्धि भइरहेको छ। क्रान्ति तथा आन्दोलनबाट प्राप्त उपलब्धिहरूको प्रतिफलका कारण आज नीति निर्माण तथा राज्यका विभिन्न निकायमा किराँत राई समुदायको प्रतिनिधित्व पनि केही बढिरहेको छ, तर पर्याप्त भने पक्कै छैन। म यो उपलब्धिप्रति गौरव गर्न पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु र यी उपलब्धि प्राप्तिका लागि भएका क्रान्ति तथा आन्दोलनमा रामप्रसाद राई लगायत किराँत समुदायको उल्लेख्य योगदान रहेको छ। यो उपलब्धि किराँत राईको एकताको बलमा, सबै नेपालीहरूको एकताको बलमा प्राप्त भएको कुरामा कुनै संशय छैन। राजनीतिक, सामाजिक, आर्थिक जुनसुकै अधिकारका लागि होस्, सङ्गठित एकताबद्ध भएर लाग्दा मात्रै अधिकार प्राप्त हुन्छ। विगतमा किराँत राई समुदायले प्राप्त गरेको उपलब्धि यहाँहरूको एकताको नै बलबाट प्राप्त भएको हो। नेपालका अन्य आदिवासी जनजाति जस्तै तपाईँ किराँत राईहरूले पनि आफ्नो भाषा, संस्कृति, इतिहास र भूगोलसँग जोडिएको पहिचान स्थापित गर्न राज्यका निकायहरूमा पहुँच र प्रतिनिधित्व बढाउन र आफ्नो भाषा, संस्कृति, पहिचानको संरक्षण, सम्वर्धन र विकास गर्न तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ। यी तमाम तपाईँहरूको साझा उद्देश्य पुरा गर्न किराँत राई समुदायको एकताको विकल्प छैन। यहाँ पूर्ववक्ता मित्रहरूले पनि एकतामा धेरै जोड दिनुभएको छ। त्यसकारण एकता नै हाम्रो उपलब्धि अथवा अधिकार प्राप्तिको एउटा साधन हो। किराँत राई समुदायका भाषिक, सांस्कृतिक विविधताहरू छन्। ती विविधताहरूलाई सबैले स्वीकार गरेर साझा उद्देश्य प्राप्तिका लागि एकताबद्ध भएर अगाडि बढ्नुभयो भने हाम्रो लक्ष्य प्राप्त पक्कै हुनेछ। मलाई विश्वास छ, सबै आदिवासी जनजातिलाई, सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने र देशको राष्ट्रिय एकतालाई सुदृढ गर्ने गरी किराँत राई समुदायले एउटा सन्देश प्रवाह गर्नेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा नयाँ संविधान जारीसँगै देशमा स्थायी शान्ति, दिगो विकास, राजनीतिक स्थायित्व र प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नति र समृद्धिको मार्गमा अग्रसर छ। यसबीचमा संविधानको पालना र राजनीतिक स्थायित्वमा केही चुनौतीहरू सिर्जना भए तापनि मुलुक विकास र समृद्धिको मार्गमा नै छ। जबसम्म प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक जीवनमा सकारात्मक परिवर्तन आउँदैन, देशभित्रै रोजगारी सिर्जना हुँदैन, शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँच हुँदैन, जनताले सुखी र खुसीको महसुस गर्न सक्दैन, तबसम्म हाम्रो समृद्धिको नारा नारामा मात्रै हुनेछ। राजनैतिक परिवर्तन पनि दिगो हुन सक्दैन। देशको विकास र समृद्धिका लागि सरकारले सही नीति र कार्यक्रमहरू लिनुपर्दछ, सही नेतृत्व दिनुपर्दछ। तर सरकारको एक्लो प्रयासबाट मात्रै पनि पुग्दैन, आम जनताको सहभागिता पक्कै चाहिन्छ। देश विकासको सकारात्मक सोच अर्थात् देश विकास गर्नमा सकारात्मक सोचहरू चाहिन्छ। राष्ट्रभक्ति भावनाले ओतप्रोत हुन जरुरी छ र त्यतिले मात्रै होइन, विभिन्न मुलुकमा अस्थायी वा स्थायी रूपमा बसोबास गर्दा नेपालीहरूले आर्जन गरेका सिप र धन पनि हामीलाई आवश्यक हुन्छ। र मेरो आग्रह छ, समृद्ध नेपाल निर्माणका लागि विभिन्न देशमा बसोबास गर्ने किराँत राई समुदायका अग्रजहरूले लगानी ल्याउनुहोस्, आफ्नो आर्जेको सिप र ज्ञान दिनुहोस् र समृद्ध नेपाल निर्माणको अभियानमा एक जिम्मेवार सदस्य बन्नुहोस्। यो वातावरण निर्माण गर्ने जिम्मा पक्कै पनि नेपाल सरकारको हो। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूसँग भलाकुसारी गर्दै गर्दा अघि पनि प्रसङ्ग चल्यो र देशमा 12औं राष्ट्रिय जनगणना चलिरहेको छ। नेपालमा जनगणना सुरु भएको शताब्दी बढी भइसके तापनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान जारी भएपछिको पहिलो जनगणना भएकोले 12औं राष्ट्रिय जनगणनाको एउटा विशिष्ट महत्त्व छ। जनगणना तथ्याङ्क प्रणालीको मेरुदण्ड र विकासको आधार भएकोले जनताको जीवनस्तर, कुल जनसङ्ख्या, जातीय, भाषिक, धार्मिक समुदाय तथा भौगोलिक अवस्थितिको जनसङ्ख्या यसैबाट प्राप्त हुन्छ। जनगणनाबाट प्राप्त तथ्याङ्कका आधारमा नै विकास निर्माणका योजना तर्जुमा, सामाजिक सुरक्षा कार्यक्रम तय, शिक्षा, स्वास्थ्य र सुरक्षा जस्ता संविधान प्रदत्त जनताका मौलिक हक, अधिकार तथा आधारभूत आवश्यकताहरू पुरा गर्न आवश्यक पर्ने स्रोतको आकलन पनि गरिन्छ। म यो कार्यक्रम मार्फत सम्पूर्ण देशवासी दिदीबहिनी तथा दाजुभाइहरूमा जनगणनाका लागि घर घर आँगनमा आइरहनुभएका गणकहरूलाई निर्धक्कतापूर्वक आफ्नो सत्य तथ्य विवरण उपलब्ध गराई सहयोग गर्न अपिल पनि गर्न चाहन्छु। र साथै राष्ट्रिय जनगणनामा प्रत्येक नेपाली जनताले दिनुहुने व्यक्तिगत विवरणलाई जस्ताको तस्तै उल्लेख गरी यथार्थ विवरण सङ्कलन गर्न सम्पूर्ण गणक मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र यहाँहरूले यो सम्मेलनमा पहिचानका मुद्दाहरूमा विशेष जोड दिनुभएको छ र यो स्वाभाविक छ कि समानताको लागि, अधिकारको लागि सङ्घर्षरत नेपाली जनताले आफ्नो पहिचान खोजेको छ। र खास गरी मसँग पनि केही प्रश्नहरू यहाँहरूले राख्नुभएको हुनाले म यहाँहरूसँग पनि व्यक्तिगत रूपमा के प्रश्न गर्न चाहन्छु भने, म पहिचानको निमित्त सुरुदेखि नै सङ्घर्षरत व्यक्ति हो र म उपराष्ट्रपति हुनुभन्दा पहिले म जुन पार्टीमा कार्यरत थिएँ, जुन पार्टीमा मैले काम गरेको थिएँ, त्यो पार्टीले सङ्घीयताको मुद्दालाई सुरुदेखि नै जोरदार ढङ्गले उठाउँदै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यसकारण म त्यो विरासत, त्यो इतिहासबाट म पनि मुख्यमन्त्रीज्यूले भने जस्तै कहिल्यै पनि आफ्नो मुद्दाबाट पछि हट्ने छैन भन्ने कुरा पनि म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो मेरो व्यक्तिगत कुराहरू हो। अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति, किराँत राई आयोगका यसका पदाधिकारी तथा सदस्यहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण किराँत राई समुदायको र देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।